राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको सहकारी शिक्षामा हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै सहकारीको अवस्था के छ? खास गरी आज हामी यो अङ्कमा भक्तपुरको सहकारीहरूको कुराकानी गर्न गइरहेका छौँ र यसै विषयमा कुराकानी गर्नका लागि हामी समक्ष भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष ध्रुवबहादुर रायमाझी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सुरुवात गरौँ भक्तपुर जिल्लाको प्रसङ्गबाट। त्यहाँको सहकारीहरूको अवस्था के छ खास, त्यहाँबाट स्टार्ट गरौँ सर।
हस्, धन्यवाद।
हजुर
भक्तपुर जिल्लामा सहकारीहरू अरू अन्तको जस्तै केही समस्यामा त रहेकै छन्, तर भक्तपुर जिल्लामा अहिले सूचीकृत भएका सहकारीहरू स्थानीय चारवटा स्थानीय तह, चारवटा नगरपालिका छन्।
हजुर
चारवटा नगरपालिकामा 561वटा सहकारीहरू सूचीकृत भएको पाइन्छ।
हजुर
त्यसै गरी चारवटा विषयगत सङ्घहरू, विषयगत सङ्घ र जिल्ला सङ्घ गरेर चारवटा सङ्घहरू छन्। त्यसमा पनि सहकारीहरू चाहिँ सूचीकृत भएर सहकारी अभियान अगाडि बढिरहेको छ भने भक्तपुरमा सूर्यविनायक नगरपालिकामा 206वटा सहकारीहरू सूचीकृत भएको पाइन्छ भने चाँगुनारायण नगरपालिकामा 73वटा सहकारीहरू सूचीकृत भएको, मध्यपुर ठिमी नगरपालिकामा 128वटा सहकारी सूचीकृत भएको र भक्तपुर नगरपालिकामा 156वटा सहकारी सूचीकृत भएर कामहरू गरिरहेको अवस्था छ।
हजुर हजुर।
त्यसमा बहुद्देश्यको भन्दा बचत तथा ऋण सहकारी संस्थाहरू चाहिँ बढी मात्रामा रहेको अवस्था छ र जिल्ला सहकारी सङ्घमा त्यस अन्तर्गत सूचीकृत भएका संस्थामध्ये 177वटा संस्थाहरू चाहिँ जिल्ला सहकारी सङ्घमा सूचीकृत भएर कामहरू अगाडि गरिराख्नु भएको छ।
जस्तै 177 संस्थाहरू होइन सूचीकृत भनेको कुरा तपाईँले भन्नुभयो अहिले होइन, जस्तै त्यहाँको समग्र हेर्ने हो भने त्यो डाटा भनिरहँदाखेरि कतिवटा बिग्रेको अवस्था छ अहिले, कतिवटामा समस्या छ भनौँ न सिधै अर्थमा भन्नुपर्दा।
समस्या त्यो चाहिँ स्थानीयगत रूपमै केलाउँदा अब जिल्ला सहकारी सङ्घभित्र सदस्य भएका संस्थाहरू पनि थोरै मात्रामा छन् भनेदेखि सूर्यविनायक नगरपालिकामा बचत फिर्ता गरेनन् भनेर सदस्यहरूले बचत फिर्ताको लागि माग गरिरहेको संस्था 8वटा जति छन् भने भक्तपुर नगरपालिकामा 5वटा जति र मध्यपुरमा पनि 8वटा जति संस्थाहरूले चाहिँ बचत फिर्ता गरेनन् भनेर सदस्यहरूले जनगुनासो टिपाएको भन्ने जानकारी जिल्ला सहकारी सङ्घमा प्राप्त भएको छ भने चाँगुनारायण नगरपालिका चाहिँ हाइवेबाट अलि भित्र रहेको अवस्थाले गर्दा र त्यहाँ सूचीकृत गर्ने क्रममा पनि अलिकति स्ट्रिक्टली व्यवहारहरू गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बचत फिर्ता गरेनन् भनेर समग्रमा जनगुनासो नआएको र जिल्ला सहकारी सङ्घ भित्रका 2-3वटा संस्थाहरूले पनि बचत फिर्ता नगरेको र समग्रमा बचत फिर्ता नगरेपछि कतिले बचत फिर्ता गराइदिनु पर्यो अथवा बचत फिर्ता पाइएन भन्ने खालको गुनासो लिएर आउनुहुन्छ भने जिल्ला सहकारी सङ्घमै सदस्यता लिएर कारोबार रहेको संस्थामा पनि 2-3वटामा चाहिँ समस्या आएर त्यसलाई सहजीकरण गर्ने हामीले अन्तर्लगानी पनि सानो सानो अन्तर्लगानी गर्दाखेरि हामीले सक्ने भयो भने हामीले पनि त्यसलाई सहयोग गर्ने भनेर अगाडि बढाइरहेका छौँ।
हजुर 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 हजुर। जस्तै यो अगाडि बढाइराख्दाखेरि के के चुनौती छ त्यहाँ? साँच्चीकै आम रूपमा हेर्ने हो भने त्यहाँको स्थानीय होला होइन, बाहिरको मान्छे पनि होला, कसरी त्यसलाई चुनौतीहरूलाई कसरी पन्छ्याउँदै हुनुहुन्छ हजुरले? के छ त्यहाँ खास? सरकारको के छ, तपाईँहरूको के छ, सङ्घ संस्थाहरूको के छ?
त्यसमा चाहिँ यो बचत फिर्ता नगर्ने कुरा चाहिँ खास गरी सुरुमा बजारमा प्रतिनिधि नै धेरै पठाएर बचत सङ्कलन गरेको पाइयो भनेदेखि बचत फिर्ता नगरेको हकमा सदस्यहरूले पनि संस्थाको आन्तरिक कुरा के छ, सञ्चालकहरू को छन् भन्ने खालको कुरा पनि पत्तै नपाइकन बजारमा आउने प्रतिनिधिहरू मार्फत उहाँहरूले चाहिँ बचत जम्मा गरेर पठाउने र त्यो बचत जम्मा भएको कुरा चाहिँ सदस्यहरूलाई भन्दा पनि सदस्यभन्दा बाहिर पनि लगानी भएको कुराले गर्दाखेरि बचतमा समस्या आयो कि भन्ने खालको कुरा भयो भने विशेष गरेर सहकारीमा बिना धितो पनि कर्जाहरू सदस्यहरूको बचतको आधारमा अथवा उहाँहरूको कारोबारको आधारमा पनि बचतहरू जम्मा गर्ने गरेको पाइन्छ।
हजुर हजुर
त्यो बचत गर्दाखेरि चाहिँ त्यो बचत भएको पैसा त्यसको आधारमा लगानी गर्यो, सदस्यहरूलाई नै लगानी गर्दाखेरि सदस्यकै ग्यारेन्टीमा अथवा सदस्यको विश्वासको आधारमा लगानी गर्यो।
हजुर
लगानी चाहिँ पछिल्लो समय उहाँहरूले बचत त फिर्ता गर्नै पर्यो, तर सदस्य संस्थाले लगानी गरेको बचतलाई चाहिँ ऋणको रूपमा जसरी लिनुभएको छ उहाँहरूले चाहिँ सहकारीमा फिर्ता नगरेको कारणले गर्दाखेरि बचत फिर्ता गर्न सकेन। फेरि बचत फिर्ता नगर्ने भनेको कुरा पनि कस्तो भने टोटल हाम्रो जति बचत हुन्छ बचतको चाहिँ 10देखि 20% भनेको छ, अहिले त 25% नै भन्न थाल्यो।
हजुर
त्यति चाहिँ तरलता राखेर बाँकी लगानी गर्ने भन्ने एउटा सहकारी ऐन अथवा नियमावलीको पनि प्रावधान भयो। त्यो अनुसार लगानी गरियो। अब जसले पनि बचत फिर्ता गर्न आएपछि त ऋण चाहिँ नउठेपछि बचत फिर्ता गर्न समस्या भएको कारणले गर्दाखेरि सहकारीहरूमा बचत फिर्ता गरेन र बचत फिर्ता गर्न नसक्नुको एउटा कारण चाहिँ त्यो पनि देखियो भने अब यो बिना धितो लगानी गर्यो, लगानी गर्दाखेरि पनि बिना धितो पनि एउटा सानो सानो रकम जम्मा गर्नुपर्ने लगानी गर्नुपर्ने सहकारीहरूले अलिक ठुलो ठुलो पनि बिना धितोमा लगानी गरेको पाइएको कारणले गर्दाखेरि सहकारीमा बचत फिर्ता गर्न नसकेको मुख्य कारण चाहिँ त्यो पाइन्छ।
हजुर हजुर। त्यो पाइरहँदाखेरि अब जस्तै कि त्यो समस्या भइरहँदाखेरि तपाईँहरू त सङ्घको एउटा होइन अध्यक्ष भइसकेको मान्छे होइन, त्यहाँ छँदैछ, तपाईँहरूलाई सरकारले के सहयोग गरिरहेको अवस्था छ अहिले? के छ तपाईँहरू त्यहाँ त्यो रिपोर्टहरू पुगाउनु भयो कि पुगाउनु भएन?
हामीले स्थानीय निकायसँग विशेष गरेर भक्तपुरमा चाहिँ स्थानीय निकायमा दर्ता भएका सहकारीहरू मैले अघि भने सङ्ख्या चारवटा सरकार, चारवटा नगरपालिका छन्, चारवटा नगरपालिका
जस्तै 3वटा सरकार छ हामीसँग, 4वटा सरकार भन्नु। हजुर हजुर, होइन होइन, मेन रूपमा स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि केन्द्र सरकार।
हो, तीनवटा सरकार। हजुर हजुर
हजुर हजुर, यो सरकारहरूलाई सर्वप्रथम त स्थानीय सरकारले भन्नु पर्यो होइन, के भनेको अवस्था छ हजुरलाई?
हजुर। स्थानीय सरकारमा चाहिँ हामीले अघि मैले भनेकै जस्तो बचत फिर्ता गर्न नसक्नु एउटा 10देखि 20% तरलता कायम गरेर गर्दा अरू लगानी गर्दाखेरि लगानी चाहिँ रिटर्न नभएको अवस्थाले गर्दाखेरि त्यो बचत फिर्ता गर्न सकेन।
हजुर
नसकेपछि बचत फिर्ता नगर्नेलाई मात्रै, बचत फिर्ता नगरेको कारणले मात्रै संस्थाहरूलाई कारवाही गर्ने, सञ्चालकहरूलाई कारवाही गर्ने भन्दा पनि जुन संस्थाले लगानी गरेको छ, सही लगानी गरेको छ, सदस्यलाई लगानी गरेको छ, त्यो लगानी फिर्ताको लागि पनि सरकारको तर्फबाट पहल गर्नुपर्यो। र अब स्थानीय सरकारसँग कुरा गर्ने हो भने स्थानीय सरकारमा हरेक सदस्य ठोकिने हुँदाखेरि उहाँहरूले दिनुपर्ने सेवा सुविधामा चाहिँ अलिकति कन्ट्रोल गरेर हुन्छ कि अथवा तपाईँले फलानु संस्थाबाट लिएको ऋण चाहिँ चुक्ता नगरेसम्म तपाईँलाई यतिसम्म चाहिँ सुविधा दिन्न भनेर हुन्छ कि, त्यस्तो खालको गरिदिनु पर्यो भनेर अनुरोध गरेपछि स्थानीय निकायहरूले पनि सहजीकरण गर्नुभएको छ।
हजुर हजुर
त्यस्तो सहजीकरण गर्दाखेरि चाहिँ अब ऋण लिएर नतिर्ने सदस्यहरूलाई चाहिँ हामीले दिने सेवा सुविधाबाट वञ्चित गर्ने र उसको धितो छ भनेदेखि त्यो धितोलाई चाहिँ रोका गर्नको लागि पनि पहल गरिदिने सम्मका कामहरू भएको छ भनेदेखि त्यो फेरि रोका गर्ने काम चाहिँ स्थानीय निकायले भनेको कुरा मालपोत कार्यालयले मानिराखेको अवस्था पनि छैन। मालपोत कार्यालयले चाहिँ आधिकारिक निकाय सहकारी विभाग अथवा मन्त्रालयबाट लेखाएर ल्याएपछि मात्रै अथवा प्रदेशबाट लेखाएर ल्याएपछि मात्रै रोका गर्ने भन्ने खालको कुराहरू भइरहेछ।
हजुर।
स्थानीय निकायले अहिले भक्तपुरमा चाहिँ विशेष गरेर चारवटै नगरपालिकाले ऋण नतिर्ने ऋणी आफ्ना सदस्यहरूको चाहिँ उसले ऋण तिरेन भन्ने खालको कुरा आयो भनेदेखि त्यो सेवा सुविधा रोक्ने कुरामा चाहिँ उहाँहरू सहमत हुनुभएको छ।
ए, सरकारले सहयोग गरिरहनु भएको छ जे स्थानीय सरकारले।
हजुर हजुर, स्थानीय सरकारले। हजुर।
अब केन्द्र सरकारले, प्रदेश सरकारले के गरेको अवस्था छ?
अब प्रदेश सरकारले पनि अब एक दुईचोटि परिपत्र गरेको छ। अब परिपत्र गरेको छ एउटा पार्ट देखिँदाखेरि हामीले सोसियल मिडिया लगायतमा उ गर्छौँ र त्यो सबै मालपोत कार्यालयहरूलाई पनि त्यो खालको जस्तै धितो उसले ऋण लियो, ऋण चाहिँ लिइसकेपछि तिरेन भनेदेखि निजको नाममा भएको अथवा निजको एका घर परिवारमा भएको सम्पत्ति पनि रोका गर्न सकिने भन्ने खालको कुरा छ र स्ट्रिक्टली रोकै गरिसकेको अवस्था छैन।
हजुर हजुर
र कतिपय मालपोत कार्यालयहरूले चाहिँ सहकारीको समस्या बुझेर अहिले विकराल अवस्थामा रहिरहेको अवस्थामा त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ उसले खोजेर लगेको धितो साँच्चीकै रियाली ऊ पक्का रहेछ भनेदेखि त्यसलाई रोका गरिदिने गरेको पनि छ।
हजुर
प्रदेश सरकारले नै सघाएको छ भने केन्द्र सरकारले पनि सहकारी विभागले विशेष गरेर सहकारी विभागले निज ऋणी र ऋणी बाहेक उसको एका घर परिवारको पनि धितो रोका गर्न सक्ने भनेर एउटा उसलाई अब के भन्ने उसलाई एउटा अब तिर्नै पर्छ भनेर सचेत गराउनको लागि पत्रचार भइसकेको छ र उहाँहरूलाई हामीले अझै रोकै गरेर चाहिँ रोका गरेर जान सक्ने अलिकति सहज बाटो खोजिदिनु पर्यो भन्ने खालको कुराहरू हामीले गरिरहेका छौँ।
हजुर, सचेत तिर्नै पर्छ। हजुर, सचेत गर्ने। हजुर, जस्तै यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई सहयोगै एकदमै चाहिन्छ भने अब केन्द्र सरकारतिर जाउँ होइन, के गरिदिँदा राम्रो हुन्थ्यो? जस्तै कि अहिले त चुनौती छ नि त बजारमा, तपाईँहरूलाई यो समस्या बताइरहँदाखेरि अब यो समस्या सुनिरहँदाखेरि कुनै नयाँ ग्राहकहरूले त जाँदैन, त्यहाँ सदस्यहरू बन्न कतिको गइरहेको छ त्यही भनिदिनु छ थोरै।
हजुर।
अहिलेको कन्डिसनमा के चुनौती छ त्यहाँ खास सहकारीहरूमा हेर्दाखेरि त्यहाँ?
अब यो अहिले अलिकति समुदायमा आधारित भनेर हामी पटक पटक भन्छौँ।
हजुर,
समुदायमा आधारित भएर सदस्यहरूलाई अपनत्व फिल गराउने संस्थाहरू जो सुरुदेखि अलिकति अहिले पनि यो अवस्थामा पनि सुचारू रूपमा चलिरहेको छ, त्यस्तो चलिरहेको छ।
ए चलि नै रहेछ राम्रोसँग। हजुर हजुर,
त्यस्ता संस्थाहरूमा चाहिँ अहिले तरलताको समस्या, बचत नआएर समस्या अथवा ऋण नतिरेर समस्या, ऋण नतिरेर अथवा धितो राखिराखेको ऋण बेलामा चुक्ता नगर्ने अहिले विविध आर्थिक क्राइसिसको कुराले होला। तर पनि त्यो जुन हामीले साँच्चीकै समुदायमा आधारित र सदस्य केन्द्रित सहकारीहरूमा चाहिँ अहिलेको बेलामा पनि बचत बढी भइराखेको अवस्था छ र बचत गर्ने पनि ऋण लाने पनि त्यो खालको समस्या सुचारू चलिरहेको छ।
ए ए हजुर
यो झन्डै 2 वर्षदेखिको कुरा हो।
हजुर
तर अब जसले अलिकति सदस्यको विश्वास गुमाए ती संस्थाहरूमा चाहिँ जति चाहे पनि अहिले उहाँहरूले चाहिँ त्यहाँ सदस्य वृद्धि गर्ने अथवा बचत ल्याउने अथवा उहाँहरूले अरू वित्तीय कारोबार अगाडि बढाउन सक्नुभएको छैन।
हजुर
र जुन संस्थाले अहिले यस्तो बेलामा पनि साँच्चीकै बचत फिर्ता, ऋण लगानी र सदस्यहरूलाई यो बिचमा पनि एउटा, किनभने पहिलो चाहिँ प्रारम्भिक संस्थाहरूले गर्नुपर्ने भनेको सदस्यको मनोबल आफूले जित्ने नै हो र उनीहरूलाई संस्थाप्रति अपनत्व फिल गराउने नै हो र विविध कार्यक्रमहरू गरेर सदस्य भेला होला अथवा विविध सभाहरू गरेर अथवा उहाँहरूलाई केही न केही भेटघाट गरेर चाहिँ सदस्यहरूसँग नजिक हुने संस्थाहरूले अहिले पनि समस्या छैन।
हजुर हजुर, ए
अहिले त उहाँहरूलाई समस्या यो छ कि पैसा बढी भएर चाहिँ त्यो लगानी भनेको ठाउँमा नगरेर अब लगानी गर्दाखेरि पनि फेरि आउँछ कि आउँदैन भन्ने खालको शङ्काले गर्दाखेरि त्यस्तो गरेर त्यो वित्तीय एउटा थुप्रिएर त्यो वित्तीय परिचालन चाहिँ नभइराखेको अवस्था पाइन्छ।
हजुर हजुर हजुर, फिर्ता आउँछ कि आउँदैन? हजुर हजुर। जस्तै बजारको हल्लाले, बजारको विभिन्न खालको अहिले पनि आन्दोलनहरू भइरहेको अवस्था छ होइन, यसलाई कसरी लिनु भएको छ हजुरले भक्तपुरको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यहाँ?
हजुर, हामीले भक्तपुरमा अघि मैले 667वटा सहकारी साबिक डिभिजन कार्यालयबाट हस्तान्तरण हुँदै गर्दाखेरि नगरपालिकाहरूमा त्यो बुझाइयो, त्यो खालको सहकारीको एउटा प्रदेशमा 126वटा बुझाइयो भनेदेखि अरू चाहिँ स्थानीय निकायमा तत्त स्थानीय निकायमा बुझाइएको थियो।
हजुर हजुर
त्यो गर्दाखेरि हामीले के भन्ने गर्थ्यौँ भने भक्तपुरमा चाहिँ साँच्चीकै समुदायमा आधारित संस्थाहरू छन्, यो संस्था सहकारी चाहिँ समुदाय केन्द्रित छ, सदस्य केन्द्रित छ, सदस्यहरू यी स्थानीय छन्, सबै छन् भनेर गर्दा गर्दै पनि अहिले पछिल्लो समय थाहा भयो कि ठुला सहकारी भक्तपुरमै भएका ठुला सहकारी पनि अहिले समग्रमा समस्याग्रस्त घोषणा भइरहेको अवस्था र बचत फिर्ता नगरेका अलिकति नाम चलेकै संस्थाहरूले पनि बिचमा चाहिँ बचत फिर्ता नगरेको र पछिल्लो समय डिभिजनले ती आफूसँग भएका सहकारीहरू स्थानीय निकाय र प्रदेशलाई हस्तान्तरण गरिसकेपछि एउटा केन्द्रबाट चाहिँ अब अहिले सहकारी दर्ता नगर्ने, विशेष गरेर बचत ऋणको सहकारी दर्ता नगर्ने भनियो।
हजुर हजुर
तर बचत ऋण नै कारोबार गर्ने नाममा त्यसको नाम परिवर्तन गरेर बहुद्देश्यको नाममा धेरैवटा सहकारी दर्ता भए। त्यो सहकारी पनि भक्तपुर, काठमाडौँ, ललितपुर 3 जिल्ला कार्यक्षेत्र राखेर दर्ता गरेर प्रमाणपत्र दियो र ती संस्थाहरू चाहिँ भक्तपुरमा पनि त्यही खालको ठुलै सङ्ख्यामा चाहिँ भक्तपुरमा पनि सेवा केन्द्रको नाममा होस् अथवा केन्द्रीय कार्यालयको नाममा होस् खुले।
हजुर हजुर
ती संस्थाहरूले स्थानीय निकायलाई पनि खासै गनेनन्, किनभनेदेखि उहाँहरू त 3 जिल्ला कार्यक्षेत्र थियो, भक्तपुरलाई मात्रै मान्नुपर्छ भन्ने भएन, भक्तपुर नभए काठमाडौँ, काठमाडौँ नभए ललितपुर, त्यो खालको कुराले गर्दाखेरि पनि होडबाजीले गर्दाखेरि र अनि अरू जुन स्मुथली चलिरहेका सहकारीले भन्दा उहाँहरूले चाहिँ विभिन्न बहानामा चाहे ब्याज बढी दिने नाममा होस् अथवा रोजगारी दिने नाममा होस् अथवा सञ्चालक बनाउने नाममा होस्, त्यसो गरेर चाहिँ बचत सङ्कलन गर्नुभयो।
हजुर हजुर, ललितपुर, हजुर हजुर
त्यो बचत सङ्कलन गर्ने सदस्यहरूले चाहिँ यो ध्यान दिएनन् कि किनभने ब्याज मात्रै धेरै दिँदाखेरि उहाँहरूले कमाउनुहुन्छ चाहिँ कहाँबाट भन्ने खालको कुरा ख्याल नगरिकन त्यो जम्मा भएर त्यस्तो खालको सहकारीहरूले जम्मा गरेको पैसा चाहिँ बिचमा अलिकति दुरुपयोग भएको कारणले अनि भक्तपुरमा पनि त्यो समस्या चाहिँ देखिएको छ।
हजुर। यो समस्या बताइरहँदाखेरि राम्रो संस्था चाहिँ भक्तपुरमा केही डाटा छ राम्रोको, राम्रो संस्थाको, राम्रो सहकारी संस्थाको के खास
होइन, भक्तपुरमा धेरैवटा संस्थाहरू, ठुला ठुला सहकारीहरू अहिलेमा होइन भक्तपुरमा हेर्नुहोस् एकदमै अहिले देशमा पनि एकदम नाम चलेको मध्ये सिद्धिगणेश सहकारी भन्ने छ, बाराई छ, तपाईँको शुभकामना छ, बालकुमारी छ, मेरो प्रारम्भिक संस्था पारिजात पनि हो।
जस्तै नामै लिनु पर्यो भने 1 2 2 3 गरेर। हजुर
अहिलेको बेलामा पनि यसमा यी संस्थाहरूमा कुनै पनि अप्ठ्यारो परेको अवस्था छैन।
हजुर
त्यसै गरेर भक्तपुरमा मैले भने विशेष गरेर बहुद्देशीय अलि पछिल्लो समय भएका संस्थाहरू र बिचमा टाकटुक्क अर्को संस्थामा कुनै पदमा बस्यो अथवा उसले पद पाएन अथवा अर्को संस्थामा काम गर्यो, कर्मचारी भएर काम गर्यो, उसले त्यहाँ भने जस्तो पाएन भनेदेखि त्यही लहटमा चाहिँ सहकारी खोलेर म आफै चाहिँ एकदम ठुलो अध्यक्ष पनि बन्छु अथवा सिओ पनि बन्छु भनेर एउटा हटमा खोलिएका सहकारीहरूमा चाहिँ अलिकति समस्या हो।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ सदस्यलाई पनि प्रायोरिटीमा राखेन, सदस्यलाई संस्थाप्रति अपनत्व फिल गर्ने वातावरण बनाइएन, सदस्यलाई के दियो भने उहाँहरूलाई सेयर सदस्य पनि नबनाइकन पनि कारोबार गरियो र बचतमा ब्याज दिने नाममा चाहिँ पैसा धेरै लिने कुराले गर्दाखेरि त्यस्तो खालको संस्था भएको।
हजुर। हजुर। हजुर।
र भक्तपुरमा अहिले भइरहेको मैले 561 भने 561मा अधिकांश सहकारीहरू चाहिँ समुदायमा आधारित र अहिले पनि सानो कारोबार अथवा ठुलो कारोबार जे होस् भोल्युमले मात्रै हुने होइन, तर त्यो सदस्यहरूको बिचमा एउटा खालको भिजेर स्थानीय रूपमा सबै सदस्यको मन जितेर कारोबार गर्ने संस्था धेरै छन्।
हजुर।
त्यसमा ठुला संस्थाहरू पनि छन्, साना भएमा फेरि साना संस्थाले चाहिँ त्यो सदस्यको मनै जितेन भन्ने होइन।
जस्तै यहाँनिर रोकेँ मैले, जस्तै नातावाद, कृपावाद, जस्तै परिवारवाद होइन, सहकारीहरूमा पनि आफ्नै छोरा उपाध्यक्ष, अध्यक्ष होइन, छोरी सिइओ होइन, कतिको छ भक्तपुरमा?
त्यस्ता पनि त्यति धेरै त होइन, तर अलिअलि संस्थाहरूले कस्तो भने अध्यक्ष भएपछि सिओ चाहिँ उसकै परिवारको नहोस् भन्ने सहकारी ऐनको मकसद छ, अथवा बुवा अध्यक्ष छोरी चाहिँ सिओ, अथवा एकै परिवारको चाहिँ छुट्टी भिन्न नभएको अवस्थामा चाहिँ एउटै परिवारको पनि लेखा समिति र सञ्चालन समितिमा हुनुहुँदैन भनेको कुरा चाहिँ त्यही नातावाद कृपावाद होला भनेरै हो।
हजुर। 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 हजुर।
त्यसमा कुनै कुनै सहकारीहरू चाहिँ डिभिजन कार्यालयदेखि नै पनि त्यसमा अलिकति ध्यान नपुगेको कुराले गर्दाखेरि कुनै कुनै पारिवारिक रूपमा अध्यक्ष ससुरा, बुहारी कोषाध्यक्ष, छोरी सचिव अथवा कर्मचारी भएर चलेका संस्था पनि थिए। त्यस्ता मेरो प्रारम्भिक संस्था भनेको सुरुदेखि नै हाम्रो चाहिँ एउटा समुदाय केन्द्रित हो र हामीले त्यसमा कहिले पनि एउटै परिवारको हुनु भएन।
हजुरको सहकारीमा छ कि छैन त्यस्तो? हजुर। हजुर।
मैले लामो समय अध्यक्षता गरेँ, त्यो संस्थालाई एउटा उचाइमा पुर्याएपछि मैले नेतृत्व हस्तान्तरण गरेँ।
हजुर।
त्यो म नेतृत्वमा रहिन्जेलसम्म मैले त्यहाँ चाहिँ मेरो आफ्नो परिवारका मान्छेहरू सकेसम्म लेखा सञ्चालक र उसमा हुनुहुँदैन, कर्मचारीमा हुनुहुँदैन भनेर एउटा खालको गरियो र कर्मचारीमै राख्नु पऱ्यो भने पनि तपाईँको सिओको पार्ट अथवा कार्यालय हुन्छ नि कार्यकारी पदमा नराखेर अरू पदमा राखेर त्यसरी गरेर अहिले पनि हामीले त्यसरी गरेका छैन।
हजुर।
भक्तपुरमा त्यस्ता सहकारीहरू चाहिँ एकदम कम मात्रामा छन् अहिले।
हजुर। हजुर। त्यो यो कुरा गरिरहँदाखेरि अब पद र प्रतिष्ठाको कुरा पनि गर्नुभयो हजुरले होइन, जस्तै कि अब हजुर एउटा सहकारीको मात्रै होइन, पुरै जिल्लाको सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ हजुर, कसरी पुग्नुभयो त्यसमा थोरै भनिदिनु न, कहाँबाट लाग्नुभयो, कसरी स्टार्ट गर्नुभयो होइन, यो यात्रा थोरै भनिदिनुहोस् न हजुर।
म सहकारीमा चाहिँ 52 सालतिरदेखि नै अलिकति सहकारीप्रति इन्ट्रेस्ट राख्थेँ। म कानुनको विद्यार्थी हो। कानुन पढ्दै गर्दाखेरि सहकारी क्षेत्रमा त्यतिखेर चाहिँ बुझेर होइन, नबुझिकनै सहकारीमा चाहिँ सेयर किन्ने, किनभने हामीले सेयर किन्ने भन्दा पनि बैङ्कको किन्ने अथवा सेकेन्डरी मार्केट किन्ने भन्ने हामीलाई त्यतिखेर ध्यान थिएन।
हजुर हजुर। हजुर।
त्यो गर्दाखेरि मैले सुरुमा चाहिँ एउटा सहकारीले आफन्तले नै किनेको थियो, 15,000को सेयर किन भनेर भन्नुभयो। 15,000को सेयर किनेपछि त्यो 52 सालमा त्यो 15,000 मेरो कहाँ पुग्यो मलाई नै थाहा भएन। मलाई त्यतिखेर त्यो 15,000 भनेको त ठुलो पैसा थियो, हुन्थ्यो, किनभनेदेखि म लगभग विद्यार्थी कालकै अवस्थामा थिएँ।
हजुर। हजुर। हजुर।
र त्यसपछि म त्यत्तिकै बसिरहेको थिएँ। अनि म त्यो बेलामा काठमाडौँ बस्थेँ, ल कलेज पढ्थेँ र म भक्तपुरमा सिफ्ट 59तिर भइसकेपछि म भक्तपुरमा बस्दै आफ्नो व्यवसाय गर्दै अथवा त्यहाँ सबैसँग घुलमिल हुँदै गर्दाखेरि एउटा सहकारी खोल्ने त्यतिखेर नि सहकारी सहकारी भनेर एउटा खोल्ने नै अवस्था थियो।
हजुर। हजुर।
र मैले नै सुरुवात गरेन, मेरा साथीहरूले चाहिँ अब सहकारी स्थापना गर्नुपर्छ भने अर्को सहकारी समूह जसरी चलेको थियो, 19जना जति सदस्य समूहमा चाहिँ चलिरहेको संस्था थियो, त्यसमा 6जना पुगेको थियो। त्यतिखेर 25जना चाहिन्थ्यो सदस्य एउटा सहकारी खोल्नलाई।
हजुर। हजुर। हजुर।
मैले चाहिँ त्यो संस्थामा म 6जना चाहिँ म ल्याउँछु, म एकजना भए 20जना भए अर्को 5जना पनि म ल्याउँछु, त्यो संस्था दर्ता गरेर चलाउँ भनेपछि कहाँ कर तिर्ने, कहाँ दर्ता गर्ने, के गर्ने, यो सकिँदैन भनेर उहाँहरूले नभएपछि अर्को साथीहरू ग्रुपहरूले चाहिँ एउटा सहकारी खोल्ने भनेर गरिराख्नु भएको छ।
हजुर।
त्यो खोल्ने हुँदाखेरि ल ठिकै छ, त्यसमा म पनि इन्भल्भ हुन्छु भनेर हामीले त्यतिखेर सुरुमा 25जना जम्मा गर्ने भन्यो, तर त्यो हामीले प्रारम्भिक भेला दोस्रो भेला गर्ने जेलसम्म हामीले 44जना चाहिँ जम्मा भएर 44जनाबाट डिभिजन सहकारी कार्यालय भक्तपुरमा चाहिँ प्रारम्भिक सहकारी पारिजात भन्ने खोलेका हौँ। त्यो पारिजात सहकारीलाई हामीले सुरुमा धेरै दुःख गऱ्यौँ।
हजुर।
त्यो जुनसुकै संस्था पनि ठुलो बनाउनलाई धेरै दुःख गर्नुपर्छ। हामीले त्यतिखेर जम्मा सानो पुँजीले ठुलो बनाउनु त गाह्रो छ नि, त्यसमा एकजना कर्मचारी राखेर एउटा कोठामा चाहिँ भाडामा लिएर 3 वर्ष जति हामीले गऱ्यौँ, सामान्यभन्दा सामान्य गरेर।
थोरै भनिदिनुहोस् न त्यसको। हजुर।
त्यसमा म सचिवको रूपमा काम गर्थेँ, तर म सचिव भए पनि कर्मचारीले गर्ने काम पनि म सबै गर्थेँ। म भौचर पनि म आफै भरिदिन्थेँ, फर्म उहाँहरूलाई त्यो सदस्यताभन्दा फर्म पनि भरिदिन्थेँ।
ए हजुर।
त्यतिखेर हामीले निकै मिहिनेत गर्नु परेको थियो। सहकारीमा त्यतिखेर पनि त्यति धेरै विश्वास थिएन, तर त्यतिखेर पनि त्यति धेरै विश्वास थिएन।
ए त्यतिखेर पनि थिएन।
तर अब एउटा खालको मान्छेको हुन्छ नि वित्तीय अनुशासन भन्ने कुरा, त्यतिखेर हामीले के गर्यौँ भने खर्च भनेको एकदमै मिनिमाइज गऱ्यौँ।
हजुर।
त्यो गरेपछि 65 साल 66 साल हुँदै गर्दाखेरि अनि हामीले सुरुमा चाहिँ पैसा कलेक्सन गर्दाखेरि हामीले कहिले पनि फेरि अहिले तपाईँले थाहा पाउनुहुन्छ बजारमा यति प्रतिनिधि उति प्रतिनिधि राख्यो भने हामीले कहिले पनि मार्केटमा पैसा उठाउनलाई चाहिँ प्रतिनिधि राखेर गरेनौँ।
ए त्यतिखेरको कुरा हो।
सदस्यहरूलाई संस्थामै आउनुपर्छ र संस्थाको बारेमा जान्नुपर्छ भनेर अहिले पनि मान्यता त्यही हो, त्यो बेलामा पनि हामीले त्यही राखेका थियौँ।
हजुर।
त्यो गरेपछि हामीले 70 सालसम्म आउँदाखेरि एउटा खालको उचाइमा पुग्यौँ हामी।
ए
खर्च एकदमै कम गर्ने अनि त्यो अन्तर्लगानी सदस्य लगानी पैसा गर्दाखेरि चाहिँ हामीले एउटा खालको भोल्युममा जम्मा गर्न सक्यौँ र संस्था पनि माथि पुग्दै गयो र संस्थाले मुनाफा पनि राम्रै गर्दै गयो। त्यो संस्थाले हामीले 70 सालमा त त्यतिखेर हाम्रा सदस्यहरूले को मागको आधारमा हामीले उनीहरूको पैसा कति हुन्छ हामीले त्यसमा कृषिमा पनि गऱ्यौँ।
केमा लगानी गर्नुभएको थियो त्यतिखेर त्यो पैसा?
जस्तै कसैले चाहिँ आवासीय तपाईँको घर जग्गै तपाईँ जग्गा किन्नु पऱ्यो भनेदेखि उनीहरूको बाहिर बसेको हुनु पऱ्यो, उनीहरूले 50देखि 60% उनीहरूले गर्नु पऱ्यो, हामीले 40%देखि 30%देखि 40% चाहिँ हामीले लगानी गर्ने। कोही कोहीलाई 50% पनि गऱ्यौँ उनीहरूको आम्दानीको स्रोत हेरेर। अनि त्यो पैसा चाहिँ हामीले सुरुमा चाहिँ 6 महिनाभन्दा बढी टाइम राखेर दिएनौँ। तर हामीले कहिले पनि त्यो उनीहरूलाई यति चाहिँ बुझाउनै पर्छ भनेर कहिले पनि स्ट्रिक्टली हामीले दबाब पनि दिएनौँ।
ए
तर उहाँहरूलाई के गर्यौँ भने उहाँहरूले पनि त्यो लिएको सदुपयोग होस् र हामीले पनि गऱ्यौँ।
ए हजुर
र हामीले कृषिमा पनि लगानी गऱ्यौँ। कृषिमा गर्दाखेरि पनि हामीले बचत ऋण र अरू अरू व्यवसायभन्दा 1% 2% अहिले पनि कम छ र त्यतिखेर पनि कम गऱ्यौँ र उनीहरूको राम्रो भयो भनेदेखि पैसा थपिदिँदै पनि गयौँ। हामीले सुरुमा कम गर्ने, उहाँहरूको बिजनेस बढ्दै गयो भने हामीले त्यो पनि थप्दै गऱ्यौँ। र अहिलेसम्म आउँदाखेरि हामीले त्यो संस्थाको अहिले त हाम्रो पनि ब्याज नउठेर त्यो मेरो प्रारम्भिक संस्थाको पनि समस्या छँदैछ, तर पनि हामीले अहिले 5 आना जग्गामा 5 तलाको बिल्डिङ बनाएर अनि कोष नै हाम्रो हामीले 16 वर्ष हामी अहिले 16औँ वार्षिक साधारण सभा गऱ्यौँ।
हजुर। ए आफ्नै बिल्डिङ। हजुर।
अहिले हाम्रो संस्थामा त्यो लोन लस प्रोभिजन भन्छ, ऋण नोक्सानी व्यवस्थासम्म छुट्याउँदाखेरि 15 करोड चाहिँ हाम्रो कोषमै पैसा छ।
ए हजुर।
त्यो संस्था मेरो प्रारम्भिक संस्थामा, जसले संस्थालाई पहिलो संस्था दोस्रो चाहिँ आफू भन्यो भनेदेखि कोषमा वृद्धि हुनु पर्यो। जयडा कोष नै हाम्रो अहिले 8 करोडभन्दा बढी छ र घाटापूर्ति कोषसम्म गर्दा संस्थागत पुँजी हाम्रो 9 करोडभन्दा माथि छ। त्यसरी संस्थालाई साँच्चीकै स्थायित्व दिने हो भने कोष वृद्धि गर्नु पर्यो र जति कमायो त्यति बाँडेर खानु भएन र त्यो संस्थाको लागि पनि छुट्याउँदै जानु पर्यो। त्यो गरेको कारणले गर्दा म झन्डै सुरुमा म सचिव 1 वर्ष बसेँ, त्यसपछि 2 जना अध्यक्ष फेरिनुभयो मलाई त्यो संस्थामा।
ए त्यो संस्थामा। हजुर
अनि म अध्यक्ष भएँ। म अध्यक्ष भएपछि सुरुमा 4 वर्ष, त्यतिखेर हाम्रो 5 वर्ष कार्यकाल थियो, 4 वर्ष मैले त्यो पहिलो बोनस अध्यक्ष खाएँ होइन।
हजुर
त्यसपछि 5 वर्ष अर्को एउटा म आफै निर्वाचित भएर पछि पुनर्निर्वाचित भएर मैले खाएँ भने त्यसपछि अनि सहकारी ऐन आएपछि मैले फेरि 4 वर्ष भएपछि 4 4 8 5 13 वर्ष चाहिँ म अध्यक्ष चले हो।
हजुर
13 वर्ष गर्दाखेरि त्यो सहकारीलाई कोष, त्यो सहकारीलाई बिल्डिङ, त्यो सहकारीको आफ्नो क्षमता सबै बनाएर छोड्या हो। अहिले पनि त्यो खालको छ।
हजुर
तर अहिले पछिल्लो समय यो कोरोना लगायतपछि चाहिँ अहिले हामीले पनि गरेको लगानीहरू अलिकति असहज अवस्थामा पुगेको छ र हाम्रो सबै फेरि हाम्रो 2709 जना सदस्य छन्।
हजुर। त्यहाँ कतिजना सदस्य छन् सर?
हजुर, सेयर पुँजी पनि हाम्रो ठुलो छ।
2709 जना। हजुर हजुर।
सेयर पुँजी हाम्रो 11 करोड 50 लाख छ र नियमित बचतलाई हामीले एकदमै फोकस गरेका छौँ। हाम्रो नियमित बचत अलि लामो समय झिक्न मिल्दैन, त्यो चाहिँ हाम्रो 16 करोड जति छ त्यो पैसा।
ए हजुर
र हामीले संस्थामा पहिलो के भने हामीले आज लिएर भोलि फिर्ता गर्ने भन्दा पनि त्यसलाई अलि लामो समय चलाउन मिल्ने, लामो समय राख्न मिल्ने खालका हाम्रो बचतका प्रोडक्टहरू गरेका छौँ। त्यो चाहिँ हाम्रो 73% जति नियमित बचत, बाल बचत, स्वर्णिम बचत, ज्येष्ठ नागरिक बचत, गृहिणी बचत र आवधिक बचत गरेर हाम्रो 73% जति त्यो पैसा छ र चल्ने पैसा चाहिँ हाम्रो 23% जति, 27% जति भनौँ न, अरू पैसा पनि छ, त्यो 27% जति पैसा मात्रै हाम्रो चाहिँ रोटेसनको पैसा छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा जतिसुकै क्राइसिस आए पनि त्यो संस्थालाई त्यति डगमगाउनु परेको छैन।
ए हो, यो कुरा भनिरहँदाखेरि हजुरकै संस्था जस्तै अब त हजुर पुरै जिल्लाको समग्र अध्यक्ष हुनुहुन्छ होइन, जिल्लाकै सहकारी हेर्नुपर्ने स्थितिमा पुग्नु भएको छ।
हजुर हजुर
अब कसरी बनाउने? आफ्नो संस्था त बनाउनु भयो, आफ्नै जस्तै अरूको संस्था पनि अब बनाउने उसमा नेतृत्वमा आउनु भएको छ।
हजुर हजुर
यो नेतृत्वमा आइरहँदा कसरी आउनु भएको थियो, त्यो कसरी प्रसङ्ग थोरै भनिदिनुहोस् न। जिल्लाको अब यो त भयो तपाईँको व्यक्तिगत होइन?
ए हजुर हो। अब म जिल्लामा आउँदाखेरि चाहिँ मैले के गरेँ भने मैले यतातिर अब छोड्ने, किनभने नेतृत्व हस्तान्तरण गर्नुपर्छ, किनभने मैले 13 वर्ष भने पनि लामो समय हो।
हजुर
मैले भने सुरुमा 4 वर्ष मैले अर्काकै बोनस अध्यक्षता खाएँ।
हजुर
त्यसपछि म चाहिँ जिल्ला सहकारी सङ्घमा प्रवेश गर्नको लागि मैले त्यहाँ निर्वाचन हुने भएपछि हामी सदस्य सुरु पहिल्यैदेखि भइराखेका थियौँ र त्यहाँ निर्वाचन हुने हुँदाखेरि मैले सञ्चालकमा जान पाएँ भने जिल्ला सङ्घ भक्तपुर जिल्ला सहकारी सङ्घ चाहिँ 23 सालमा स्थापना भएको सहकारी सङ्घ हो।
हजुर हजुर
तर लामो समयसम्म त्यसको जग्गा पनि छ, भवन पनि छ, तर त्यो संस्थाको एउटा उचाइ छैन भन्ने खालको कुराले गर्दाखेरि मलाई पनि कता कता केही गर्न सकिन्छ कि प्रारम्भिकमा राम्रो गरेको कुराले गर्दाखेरि भनेपछि म त्यहाँ सुरुमा सञ्चालकमा जान सकिन्छ कि भने त्यहाँ चाहिँ विभिन्न खालको अब सबै लिडरहरू आउने हुन्, त्यहाँ आउने कम्पिटिसन पनि हुन्छ।
हजुर हजुर
म त्यहाँ लेखा समिति संयोजकको हिसाबले त्यहाँ प्रवेश गरेँ 4 वर्ष अगाडि।
हजुर
लेखा समितिको संयोजकमा प्रवेश गरेपछि जिल्ला सहकारी सङ्घमा पनि सेयर अलिकति थपौँ, किनभने वित्तीय कारोबार त गर्नै पऱ्यो। एउटा दुईजना कर्मचारी थिए, एकजना उस कार्यालय सहयोग गर्दा 3जना कर्मचारी थिए, कर्मचारी पाल्नु पऱ्यो, त्यहाँको अलिअलि इन्कम चाहिँ त्यो भवनले गर्दाखेरि पनि आउँथ्यो। अनि सेयर पुँजी वृद्धि गरौँ र अन्तर्लगानी पनि सामान्य गरौँ, तर अन्तर्लगानीलाई मात्रै फोकस नगरौँ भनेर हामीले त्यो चाहिँ घाटामा थियो।
हजुर
अनि गएपछि प्रारम्भिक संस्थाहरूलाई चाहिँ हामीले हात फैलायौँ। प्रारम्भिक संस्थाहरूलाई तपाईँहरूले पनि जिल्ला तपाईँहरूको छाता सङ्घ हो, केही न केही चाहिँ अनुदानको रूपमा भनौँ। र त्यसो गरेपछि हामीले त्यतिखेर चाहिँ 9जना सञ्चालक, 3जना लेखा समितिको सदस्य गर्दाखेरि 12जना हुन्थ्यौँ। 12जनाले केही न केही कन्ट्रिब्युट गरौँ भनेपछि हामीले सुरुमा स्वतःस्फूर्त रूपमा 3,30,000 जति चाहिँ हामीले नै त्यहाँ त हामी भोलिन्टियरै गर्न गयो भनेपछि संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा हामीले त्यो अनुदानको रूपमा चाहिँ हामीले त्यो खालको सहयोग गऱ्यौँ।
हजुर हजुर हजुर।
अनि त्यो गरेपछि 9,41,000 चाहिँ जिल्ला सहकारी सङ्घ घाटामा थियो। त्यो जिल्ला सहकारी सङ्घको घाटा पूर्ति गर्न हामी गएकै साल लगभग सक्यौँ।
ए त्यो सालै?
त्यो सालै म लेखा समितिको संयोजक, सञ्चालक अरू हुनुहुन्थ्यो, हाम्रो केदार खड्का अध्यक्ष हुनुहुन्थ्यो, त्यो लगायतको टिम हाम्रो थियो।
हजुर हजुर
अनि त्यसपछि दोस्रो तेस्रो साल चाहिँ हामीले के गर्यौँ भने सदस्य संस्थाहरूलाई तपाईँले सेयर पनि हाल्नुहोस्, हामी केही न केही मुनाफा दिन्छौँ भनेपछि हामीले दोस्रो र तेस्रो वर्षमा चाहिँ उहाँहरूले सेयर थप्दै जानुभयो। सेयर थपेपछि हामीले त्यत्रो ठुलो नदिए पनि उहाँहरूलाई फ्रीमा जिल्ला सङ्घमा दिइराखेको कुरामा केही न केही हामीले उहाँहरूलाई पनि मुनाफा दिएर सदस्यहरूको पनि मन जित्न सकियो। त्यो भएपछि पछिल्लो समय अलिकति अब सञ्चालकहरूको बिचमा अब यो निर्वाचन हुने, निर्वाचन भएपछि त्यहाँ पदमा बसिराख्ने कुराले गर्दा पनि होला, त्यसमा गर्दाखेरि अलिकति उतार चढाव भयो जिल्ला सहकारी सङ्घमा।
हजुर हजुर।
उतार चढाव भएपछि हामीले
के रहेछ त्यहाँको राजनीतिक थोरै भनिदिनुहोस् न। त्यो सबै देशै राजनीतिकमा छ होइन, के छ सहकारी सङ्घको राजनीति के हुँदो रहेछ त्यहाँको?
हजुर मैले अलिकति अब त्यो पृष्ठभूमि के गरेँ भने त्यहाँनिर गएपछि त्यहाँ चाहिँ सबै प्रारम्भिक संस्थामा केही न केही पदमा चाहिँ पुगेर एउटा खालको नेतृत्वदायी हजुर
हजुर हजुर। होइन, मैले सोध्न खोजेको यहाँनिर पार्टी पार्टी पनि हुँदो रहेछ त्यहाँ?
हुन्छ हुन्छ नेतृत्वदायी भूमिकामा रहिरहेका साथीहरू नै जाने हो, किनभने 177बाटै जानु पर्यो।
हजुर हजुर हजुर
177मा नि निर्वाचन हुने बेलामा 135 मात्रै त्यो नवीकरण भएर चाहिँ एउटा खालको संस्था भएको हो।
हजुर।
र त्यो भित्र चाहिँ अब सबै नेतृत्वदायी भूमिका हुन्छन् र त्यहाँ पनि त्यसलाई चाहिँ एउटा के भने प्रतिष्ठाको कुरा हुँदो रहेछ। अध्यक्ष को हुने र अध्यक्ष हुँदैन त के हुने भने भोलिन्टियरै गर्ने हो।
ए हजुर हजुर।
त्यो मेरो पनि उद्देश्य चाहिँ त्यहाँ गएपछि त्यहाँ कुनै पनि राजनीति हुनु हुँदैन र त्यो सङ्घलाई जसरी हुन्छ एउटा खालको चाहिँ पुऱ्याउनु छ। भक्तपुर जिल्लामा विषयगत सङ्घमध्ये बचत ऋण सङ्घ चाहिँ एकदम हाई लेभलमा छ, किनभने उसले चाहिँ वित्तीय कारोबार ठुलो गर्ने र एउटा वित्तीय अनुशासनभित्र रहेर त्यो ठुलो गर्दाखेरि छ भनेदेखि जिल्ला सङ्घ चाहिँ अलिकति हुन्छ नि बत्ती मुनिको अँध्यारो जस्तो भइराखेको, किनभने जिल्लाको त छाता सङ्घ हो नि, तर त्यो अँध्यारो भएपछि यसलाई पनि उज्यालो दिनुपर्छ भन्ने खालले गर्दा त्यो खालको सोचाइ त सबैको होला, तर मेरो चाहिँ शुद्ध त्यो सोचाइ थियो र त्यसमा जान एकदम पार्टीगत रूपमा अथवा ठुलो व्यक्तिगत रूपमा त्यो एउटा खालको अवस्था चाहिँ सिर्जना हुन्छ।
ए हजुर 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 हजुर
तर पछिल्लो समय त्यसै गरी ठ्याक्कै नभएको त होइन, हामीले यस्तो समयमा साधारण सभा गरेनौँ, नगरे पनि अहिले चाहिँ हामी यो चैतमा मेरो 1 वर्ष हुन्छ म त्यहाँ अध्यक्ष भएर गएको।
हजुर हजुर
अहिले हामी 14जना, 11जनाको सञ्चालक समिति, 3जना लेखा समिति छ। एउटा खालको स्मुथली गएको छ र हामीले अझै पनि त्यहाँ फेरि पछिल्लो समय मैले भने बिचमा अलिकति नाफामा गयो, पछिल्लो समय फेरि अलिक के मिलेन के मिलेन, अलिकति उतार चढाव उतार चढाव भएपछि त्यसलाई व्यवस्थापन गर्नलाई यो नयाँ नेतृत्व आयो।
हजुर हजुर
नयाँ नेतृत्व आएपछि अहिले एकदम स्मुथली चलेको छ। हामीले चाहिँ त्यो जग्गा त्यहाँ पुरानो घर छ, त्यो पुरानो घरलाई चाहिँ प्रदेशमा अनुदान ल्याएर त्यहाँ एउटा मल्टिपर्पज बिल्डिङ बनाउने, त्यसमा सहकारीहरूको कृषि सहकारी, बहुद्देश्य सहकारीहरूलाई पनि त्यहाँ चाहिँ कोठा होस् र त्यहाँ ट्रेनिङ हल पनि त्यहीँ होस् र कृषिलाई चाहिँ बजारीकरण गर्न लगायत कृषिलाई प्रवर्धन गर्न पनि त्यहाँ त्यो भवनले चाहिँ काम गरोस् भनेर हामीले त्यो खालको एउटा कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ।
हजुर हजुर
र त्यसमा बागमती प्रदेशको कृषि मन्त्रालय अथवा सहकारी मन्त्रालयहरूसँग पनि समन्वय गरिरहेका छौँ। र
हजुर हजुर। यो कुरा भनिरहँदाखेरि तपाईँहरूको जिल्ला सङ्घ भयो होइन, जिल्ला सहकारी सङ्घ भयो होइन, भक्तपुर जस्तै सङ्घहरू थुप्रै थुप्रै छन्। जस्तै यहाँ हेर्ने हो भने जस्तै नेप्सुन, हजुर, त्यसपछि राष्ट्रिय सहकारी महासङ्घ, छाता सङ्गठन पुरै देशकै होइन, अहिले महिला हुनुहुन्छ उहाँ होइन, के सहयोग पाउनु भएको छ त्यो सङ्घहरूबाट?
हजुर हजुर हो हो।
एउटा जिल्लाको सङ्घको अध्यक्ष भएको नाताले भन्नुहुन्छ भने।
अब प्रारम्भिक सङ्घ चाहिँ हामी नेप्सकुन अन्तर्गत भयो।
हजुर
मेरो जुन प्रारम्भिक संस्था बचत ऋण भएपछि अहिले जिल्ला सहकारी सङ्घ चाहिँ नेप्सकुनसँग टच हुँदैन, हामी महासङ्घसँग समन्वय गर्छौँ।
हजुर हजुर हजुर
नेप्सकुनको सदस्य चाहिँ तपाईँको यो बचत ऋणको केन्द्रीय सङ्घ भएर बचत ऋण गर्ने विषयगत बचत सङ्घ र प्रारम्भिक बचत ऋण कारोबार गर्ने सङ्घहरू संस्थाहरू मात्रै नेप्सकुनमा हुन्छ र महासङ्घको चाहिँ हामी सदस्य हौँ।
हजुर
महासङ्घसँग चाहिँ हामीले अहिले पछिल्लो समय सहकारीमा आइरहेको उतार चढाव, सहकारीले ठ्याक्कै गति लिन नसक्ने अवस्थामा अब कसरी अगाडि बढ्नुपर्छ भनेर अहिलेको आदरणीय अध्यक्ष लगायत सञ्चालक समितिहरूले पनि एउटा यो सहकारी अभियानलाई बचाउन र त्यसको लागि यो सहकारी ऐन 2074लाई संशोधनै गरेर आउने भनेर चाहिँ यो अहिले आउने अध्यादेशमा पनि उहाँहरूले ठुलो लबिङ गर्नुभएको छ।
हजुर हजुर। थोरै भन्नु न, अध्यादेश राम्रो कि नराम्रो?
अब अध्यादेशमा हामीहरूले माग गरेकै कुरा यो के अरे सहकारी नियमन प्राधिकरण हुनुपर्छ, दोस्रो तहको नियामक निकाय भनेर चाहिँ माग गरिरहेका सबै सहकारी अभियानको सबैले आवाज उठाइराखेको कुरा पनि आछ।
थोरै। हजुर, के के संशोधन भइदिँदा राम्रो हुन्थ्यो तपाईँहरूलाई त्यहाँ?
अब त्यो थियो, तर अब त्यसमा आउँदाखेरि अहिले के अरे बचतको सीमाको कुरा आयो, त्यो चाहिँ यो अभियानले माग्दै नमागेको कुरा थियो र अब पदमा चाहिँ दुई कार्यकालभन्दा हुँदै नहुने भनेको थियो, एउटै पदमा दुई कार्यकाल नहुने भन्ने खालको कुरासम्म कुरा उठ्या हो।
हजुर, पद दोहोरिने कुरा पनि।
अथवा त्यसमा पनि यो अध्यक्ष चाहिँ दुई कार्यकालभन्दा हुनुहुँदैन भन्ने खालको कुरा उठ्या थियो।
हजुर
अब साँच्चीकै दुई कार्यकाल भने पनि 8 वर्ष भने त धेरै हो, तर एउटै पदमा बस्दाखेरि त्यो मान्छे सञ्चालक, किनभने सहकारीमा त अहिले के गरिरहेछ भने राम्रा राम्रा सहकारीहरूमा चाहिँ उपसमितिमा राख्ने, उपसमितिमा एक कार्यकाल जति बसेपछि सञ्चालकमा लाने, सञ्चालकमा पनि अलिकति अनुभव सँगालेपछि फेरि पदाधिकारी भन्छ जुन अध्यक्ष भन्दा तल उपाध्यक्ष, सचिव, कोषाध्यक्ष बनाउने, अनि त्यसमा एक कार्यकाल बसेपछि अध्यक्ष बन्ने, सबै कुरा चाहिँ बुझ्या हुन्छ, एकैचोटि टपक्क टिपेर अध्यक्ष नै हुँदैन भन्ने खालको कुरा गरे हो।
हजुर
यहाँ चाहिँ अब सञ्चालक दुई कार्यकाल भनेर सञ्चालकमै तोके, त्यहाँ अब बुझ्दै जाँदाखेरि बुझाइमा फरक परे नै हुनसक्छ।
हजुर
एउटै पदमा दुई कार्यकाल भन्ने खालको कुरा भइदियो, त्यतिसम्म भइदियो भए पनि हुन्थ्यो।
हजुर,
र यो बचतको सीमाको कुरा छ। अब बचतको सीमाको कुरा पनि अब अलिक ग्रामीण भेगमा त साँच्चीकै ठिकै होला होइन, 10 लाख भनेको कुरा।
ठिकै होला हो।
अब यो अलिकति सहरी भेगमा पनि सहकारीहरू खोलेका छन्, चलेका छन्, अहिले भइरहेका सहकारी हजुर छन्।
मेन त सहरी भेगमै नै हो खास।
अब त्यस्ता सहकारीहरूमा चाहिँ अहिलेको यो बचतको सीमा पनि सुइटेबल छैन, यसमा चाहिँ संशोधन हुनुपर्छ भनेर ठुलो आवाज पनि उठ्या छ, धेरै कुरा पनि भएको छन्।
हजुर, के छ सङ्घहरूको त्यसमा विचारहरू?
र होइन,
अहिले तपाईँहरू के गृह कार्यमा हुनुहुन्छ, के होमवर्कमा हुनुहुन्छ तपाईँहरू?
हामीहरूले यसमा चाहिँ अब सहकारी महासङ्घ लगायत सहकारीकै अभियानको तर्फबाट चाहिँ के गरिरहेछ भने कोहीको केही धारणा, कोहीको केही धारणा थियो। हामी जिल्ला सहकारी सङ्घहरू पनि यो बागमती प्रदेशको चाहिँ 12वटा जिल्लामा, 13वटा जिल्ला हो, 13वटा जिल्लामा 12वटा जिल्लामा चाहिँ जिल्ला सहकारी सङ्घहरू छ।
13वटा जिल्ला। हजुर हजुर
त्यसको भेला गरेर हामीले चाहिँ यो दुई कार्यकाल भनेको चाहिँ कन्टिन्यू दुई कार्यकाल हुनुहुँदैन एउटै पदमा। र यो बचतको सीमा चाहिँ ऋणको सीमा चाहिँ प्राथमिक पुँजी कोषको 15% भनेको छ, त्यो बचतको नि 15% हुनुपर्छ, होइन भनेदेखि बचतको सीमा चाहिँ कायम गरिनु हुँदैन। किनभने 10 लाख 10 लाखभन्दा माथि चाहिँ स्रोत खोजेपछि चाहिँ स्रोत भएपछि त राख्न पाउने भनेर त्यहाँ अलिकति बोल्या पनि छ।
हजुर
त्यसले गर्दाखेरि स्रोत चाहिँ खोल्नुपर्छ, किनभनेदेखि स्रोत खोल्नुपर्छ, त्यो त अन्तर्राष्ट्रिय मान्यता पनि हो र हामीले त्यही स्रोतको कुरा नगरेको कुराले अहिले अन्तर्राष्ट्रियबाट चाहिँ होइन त्यो खालको एउटा दबाब पनि आइरहेको कुरा छ। र स्रोत खोलिसकेपछि चाहिँ उसले बचतमा चाहिँ सीमा लगाइनु हुँदैन भन्ने खालको धारणा बनेको छ भने अर्को चाहिँ हामीले प्राथमिक पुँजी कोषको ऋणलाई 15 हो भनेदेखि बचतलाई पनि 15% हुनुपर्छ भन्ने खालको कुरामा गएको छ भने अर्को कुरा के एउटा चाहिँ अब मिल्दै मिलेन भनेपछि सहकारीमा चाहिँ बचत ऋणमा एउटा स्थानीय निकायमा एउटामा बचत ऋणमा सदस्य भनेपछि अरूमा बन्नु हुँदैन भन्ने खालको कुरा थियो भने अहिले आएको अध्यादेशमा चाहिँ अधिराज्यभरि जहाँ भए पनि एउटामा हो भन्ने खालको कुरा छ।
हजुर
यो चाहिँ अहिले आएको सीमित सहकारीहरूले गरेको अलिकति गैरवित्तीय कारोबार गरेको कारणले गर्दाखेरि पनि यो कुरालाई ठ्याक्क ठ्याक्क छोएको छ।
हजुर
यसमा पनि यो सदस्यताको कुरा पनि ऋण खाना चाहिँ एउटै संस्थामा मात्रै हुनु पर्यो, किनभने यो कर्जा सूचना केन्द्रमा पनि दर्ता हुने भएपछि त्यसबाट थाहा हुन्छ भनेर त्यो खालको कुरालाई हामीले ध्यान अगाडि बढाएका छौँ भने सदस्यता चाहिँ रोक्न हुँदैन भन्ने खालको कुरामा गइरहेको छ। र राष्ट्र ब्याङ्कले त्यस लगत्तै पनि सुझाव मागेको थियो, त्यसमा पनि हामीले यी सुझावहरूलाई समेटेर दिएका छौँ।
हजुर हजुर। जस्तै आम सहकारी सदस्यहरूबाट के प्रश्नहरू बारम्बार आउँछ भने तपाईँहरूकोमा होइन, जस्तै
हजुर हजुर
स्वनियम उहाँहरूलाई एकदमै खड्केको, आफ्नै नियम बनाउने, आफै बनाउने, आफै गर्ने, आफै झाँक्री, आफै बोक्सी, उहाँहरूको आरोप छ कि तपाईँहरूमा कसरी लिनुहुन्छ यसलाई? जस्तै पीडितहरू भनौँ न, सहकारी पीडितहरूको गुनासो यो, त्यो खारिज हुनुपर्छ।
हजुर हजुर हो। अब यो हजुर होइन, अब त्यो स्वनियम भने चाहिँ कस्तो भने
अब तपाईँहरूले अब अध्यादेशमा त आइ नै सक्यो होइन, अध्यादेशको कुरा गर्ने त्यो संशोधन नभइकन तपाईँहरूलाई उचित छैन भन्न खोज्नुभएको त्यही होइन?
हजुर होइन, त्यो स्वनियम भनेको चाहिँ तपाईँको सहकारी संस्था आफैले इस्टाब्लिस गरेपछि आफैले त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ साँच्चीकै गएको अवस्था हो। त्यसको फाइदा उठाएर अहिले पछिल्लो समय चाहिँ तपाईँको बचत जति सङ्कलन गर्ने बचत जसले चलाए पनि हुने र आफैले बनाउने हुँदाखेरि त्यसको अलि उल्लङ्घन त भयो।
हजुर, आफैले नियम बनाउने। हजुर
सहकारीको त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यता सिद्धान्त अनुसार पनि सहकारी संस्थामा चाहिँ सबैले, किनभने प्रजातान्त्रिक नियन्त्रण भने नि गर्नुपर्ने हो।
हजुर।
सदस्यहरू के गर्ने भने साधारण सभामा वर्षमा एकचोटि बोलाउँदाखेरि पनि सदस्यहरूले पनि त्यो कुन लाइनमा गइरहेछ भनेर सदस्यहरूमा पनि त्यो खालको एउटा क्षमता वृद्धि अथवा सदस्यले जसलाई अध्यक्ष बनाए त्यो अध्यक्ष सर्वेसर्वा हो, जे गर्छस् गर भनेर तथास्तु भन्ने जस्तो कारणले
जस्तै सहकारीमा एउटा कुरा मैले सोध्नै चाहेँ त, हजुर अध्यक्ष हुनुहुन्छ भक्तपुर जिल्ला सङ्घको होइन, अनि त्यहाँ यो एकजना एउटा सहकारीमा एकजना सदस्यले कुरा उठाउँदा त्यहाँ कति लागू हुन्छ?
एकजनैले उठाउँदाखेरि त अब अलि लागु हुँदैन होइन।
अलि लागू हुँदैन। हजुर हजुर
त्यो कस्तो भने तपाईँको सञ्चालकको बिचमा एकता हुनैपर्ने हो।
हजुर
सञ्चालकमा एकता हुनुपर्छ र त्यो एकता हुँदाखेरि फेरि एकजना दुईजनालाई चित्त नबुझेको कुरा सुनाइ हुनुहुँदैन भन्ने खालको कुरा त्यो सहकारीमा लागू नहुनुपर्ने हो।
हजुर
तर कहिले कहिले किनभनेदेखि राम्रो कुरा एकैजनाले गरेको कुरालाई पनि कार्यान्वयन हुनुपर्ने हो। त्यस्तो ठुलो सञ्चालकहरूमा एकदम उतार चढावै भएको चाहिँ त्यति पाएको छैन हामी। म अहिले पछिल्लो समय यो श्रावणपछि धेरैवटा संस्थामा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा जाँदै गर्दा बारम्बार मैले भनेको चाहिँ खास कुरा मैले अघि पनि मैले जोडेँ, तपाईँ हामीले गर्नुपर्ने भनेको हाम्रो संस्था पहिला प्रारम्भिक संस्था आफूले आफैले कन्ट्रोल गर्ने हो, त्यो मेकानिजम बनाउनुपर्छ।
हजुर हजुर
र तपाईँहरूले आज लिएर भोलि फिर्ता गर्ने ठुलो बचत नलिनुहोस्। अलि अघि मैले भने त्यो लामो बचत, लामो अवधिका बचतहरू, सानो सानो बचत तर लामो अवधिको, किनभने जम्मा गर्नेलाई पनि त्यो जम्मा गरेको कुरा थाहा हुँदैन र त्यो संस्थाले पनि त्यो लामो समय प्रयोग गर्न सक्छ र त्यसलाई एकैचोटि फिर्ता गर्नु पर्दैन। त्यस्तो खालको बचत गरे पनि हुन्छ भनेर हामीले सदस्यहरूले प्रारम्भिक संस्थालाई पहिलो आफ्नो प्रायोरिटीमा राखेर संस्था बलियो बनाउँ। अहिले सरकारले चाहिँ तपाईँको बचत पीडितलाई 5 लाखसम्म दिने भनेर बजेट आउँदाखेरि त सबैजना ठुलो गरे हो नि।
हजुर
सरकारलाई तपाईँको आफ्नै व्यवस्थापन गर्नलाई पैसा नपुगिराखेको अवस्था तपाईँ हामी सबैलाई छर्लङ्ग छ। उहाँ अब यो बचतको फिर्ता गर्न तपाईँको कसले उठायो, कसले जम्मा गर्यो, कसले के लोभमा पर्यो, तपाईँको यहाँ लाखौँ रुपियाँ छ भनेको छ, त्यो ब्याज मात्रै हो कि अथवा साउ पनि कति हो कि, त्यस्तो खालको फिर्ता गर्न सक्ने चाहिँ राज्यले पनि नसक्ने कुरालाई त्यो कसैले पनि एउटा झट्टै विश्वास त गर्नु पर्यो राज्यले बोलेको कुरा भनेर।
हजुर
तर सरकारले के बोल्यो भनेदेखि सञ्चालकैले जोडेका सञ्चालकका परिवारमा भएका सम्पत्ति चाहिँ बिक्री वितरण गरेर अथवा त्यसबाट रकम लिएर चाहिँ फिर्ता गर्ने भने हो नि।
हो हजुर
तर त्यो हुनलाई त पछि फेरि हामी सञ्चालकै चाहिँ एउटा खालको हामीमै ठोकिने हो नि त। त्यसले गर्दा त जति अहिले संस्था बचे यो बिचमा अब बचेकालाई कम समस्या छ र तपाईँहरू जति सकिन्छ आफ्नो प्रारम्भिक संस्थालाई बलियो बनाऊ र अरूको मुख ताक्ने काम नगरौँ भनेर हामीले भन्ने नै त्यही गरेको छौँ। र कतिपय संस्थाहरूलाई चाहिँ हामीले गर्नुपर्ने, जस्तै अब नियमित बचतलाई मान्छेले नियमित बचत गर्नुपर्छ भनेर सहकारीमा भनेकै छ, लिनुपर्ने पनि नियमित बचतै हो।
हजुर हजुर।
नियमित बचत सदस्यलाई बुझाउनै सकेनन् भनेपछि जसले जुन संस्थाले एउटा प्र्याक्टिस गरेको छ, राम्रो प्र्याक्टिस गरेको छ, ती संस्थाहरूमा चाहिँ एउटा भिजिट गरेर हुन्छ अथवा त्यो संस्थाका कोही मान्छे बोलाएर हुन्छ होइन, त्यस्तो खालको सल्लाह गरेर लामो समयको बचतहरूलाई प्रायोरिटीमा राखेर र सेयर पुँजी पनि पल्सकै नियमअनुसार 10 देखि 20 हुँदाखेरि एकैचोटि नहोला तर प्राथमिक पुँजी कोष वृद्धि गर्ने र संस्थागत पुँजी वृद्धि गर्ने कुरामा जानुपर्छ भनेर हामीले त्यही खालको।
जस्तै यो कुरा भनिरहँदाखेरि जस्तै एकजनाको कुरा लागू हुँदैन भनेर भन्नुभयो हजुरले होइन, जस्तै 77 जिल्लाहरू छन् होइन, तपाईँ एउटा जिल्लाको अध्यक्ष हुनुहुन्छ, लागू हुन्छ कि हुँदैन तपाईँलाई भनेको कुराहरू?
हजुर होइन, यस्तो अब मैले भनेकै कुरा लागू हुनैपर्छ भन्ने होइन, तर समग्र होइन, सुनवाई त अब यस्तो हो, जायज कुरामा त सुनवाई हुन्छ त्यो हो।
लागु होइन, कतिको सुन्छ भन्न खोजेको मैले। जस्तै जिल्लाभरिको त अध्यक्ष हुनुभयो हजुरले, त्यहाँ समस्या छ, विभिन्न खालको 8-9 वटा सहकारीमा समस्या छ होइन, सल्लाह सुझाव त चाहियो, क्षतिपूर्ति त चाहियो अरू अरूलाई होइन, हाम्रो संस्था पनि धरापमा पर्छ नत्र, हो कि होइन, एकले अर्कालाई।
हजुर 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 हो हो।
अनि त्यस्तो भन्दाखेरि कतिको सुनवाई भएको छ?
होइन, मैले चाहिँ विशेष गरेर स्थानीय निकाय पनि चारवटै स्थानीय तहमा चाहिँ गएर हामीले सहकारी शाखा छ, त्यो सहकारी शाखामा त्यहाँ के के भइरहेको छ गतिविधि, किनभने हामीले त सुझाव सङ्कलन गर्ने, त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, अब समस्या आउन नदिन के गरिन्छ भन्ने खालको कुरा राख्ने हो।
हजुर हजुर हजुर
र आज मात्रै पनि म मध्यपुर थिमी नगरपालिकाको सहकारी शाखामा गएर त्यहाँ के भइरहेछ अवस्था भनेर बुझ्दाखेरि उहाँहरूले चाहिँ हामीहरूले उहाँहरूको कुरा पनि हामी सबै सुन्ने हो, हाम्रो कुरालाई त्यहाँ भन्न जाने होइन। उहाँहरूको त्यो प्र्याक्टिस के भइरहेछ, कुन कुन संस्थामा समस्या छ, कतिवटा संस्थालाई कहाँ कुन अवस्थामा पुर्याएको छ भनेर।
हजुर हजुर हजुर
अब सूर्यविनायक नगरपालिकाहरूले चाहिँ त्यहाँ मिल्दै नमिलेको कुरालाई चाहिँ पुलिसमा पनि लेखेर पठाए, अब दबाब थेग्न नसकेर त्यो खालको कुरा पनि छ भने मध्यपुरमा त्यो खालको समस्या छैन, मैले चाङ्गुनारायण नगरपालिकामा भने। र हामीले महासङ्घ लगायतका फोरमहरूमा पनि हामीहरूले गरेका कुरा, किनभने सुझावको रूपमा हामीले दिने हो, त्यसलाई चाहिँ एउटा समग्रमा एउटा ठेट निर्णय निकाल्ने त महासङ्घ लगायत केन्द्रीय सङ्घहरूले हो।
हजुर। जस्तै जस्तै मैले यहाँनिर रोकेँ, मैले यहाँनिर तिनवटा जिल्ला देशकै लिड गर्ने जिल्लाहरू हो, त्यसमध्येमा तिनवटा जिल्लाको एउटा जिल्लाको भक्तपुरको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
सबै जिल्लालाई के भन्न चाहनुहुन्छ? सबै जिल्ला सहकारीका सबै जिल्लाका सहकर्मीहरूलाई, तपाईँ जस्तै सहकर्मीहरू छ नि 77 जिल्लामा, के भन्न चाहनुहुन्छ?
हजुर। होइन, जिल्लामा पहिलो त अब हामी जिल्ला सङ्घ भएपछि हाम्रो जिल्लाभित्र आएका समस्यालाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर एउटा सहजीकरण रोल मोडलको रूपमा चाहिँ हामीले गर्नु पर्यो।
हजुर
हामीले उहाँहरूलाई बचत फिर्तै नगरी हुँदैन भनेर ठुलो गरेर हामीले फिर्तै गराउनसम्म गर्न सक्ने खालको कुरा भएन।
हजुर
हामीले गर्ने भनेको अब जति संस्था रहे ती संस्थाहरूले चाहिँ अरूको लहैलहैमा लागेर अथवा अब यहाँ कतिपय कस्तो भइदियो भने कतिपय सञ्चालकहरू बसेका छन्, सञ्चालकहरू मलाई थाहा नै थिएन भन्ने खालको कुरा थिए भने त्यो सञ्चालकहरूले पनि त्यस्तो खालको कुरा भन्न पाएन र कर्मचारीले पनि फलानुले गर्यो भन्न पाएन, किनभने दायित्व त आफूले बराबर हुन्छ नि त। आफ्नो प्रारम्भिक संस्था, विशेष गरेर हामी जिल्लामा प्रारम्भिक संस्थाकै प्रतिनिधित्व गर्दै जिल्ला सङ्घमा आउने हो। आफ्नो जिल्लामा चाहिँ प्रारम्भिक संस्थाहरूलाई कसरी मजबुत बनाउन सकिन्छ र अहिले अब बचिरहेका संस्थाहरूले के चाहिँ गर्यो भने मैले भने नि एकैचोटि ठुलो बचत भन्दा पनि सानो सानो बचत र सानो सानो बचत पनि संस्थाले पनि चलाउन पाओस् र त्यो जसले बचत गरेको छ उसले पनि भोलि त्यसबाट राम्रै मुनाफा पाओस् भन्नको लागि पनि हामीले सदस्यहरूलाई अपनत्व फिल गर्ने खालका वातावरण बनाउने र सदस्यमा यो सदस्यहरूलाई साधारण सभामा एकैचोटि भएन भने पनि बिचबिचमा केही न केही हुन्छ नि, कहिले तालिमको रूपमा होला, कहिले चाहिँ विस्तारित मञ्च तपाईँको विभिन्न छलफलको कुरा होला अथवा बचतको ऋणको चाहिँ ब्याज दरकै कुरा, त्यस्तो कुराहरूलाई चाहिँ जम्मा गरेर सदस्यहरूलाई संस्थाप्रति अपनत्व फिल गराउने वातावरण बनाएर प्रारम्भिक संस्था नै मजबुत बनाउने खालको अभियान चलाउनुपर्छ।
हजुर
र हामीले गर्न खोजेको पनि त्यही हो र गर्न देखिने गरेर गर्न सकेका छैन, किनभने हामीले म अहिले जिल्ला सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले यो गरेँ त्यो गर्ने भन्दा पनि हामीले प्रारम्भिक संस्थालाई मजबुत बनाउनलाई विशेष गरेर साना बचत लिने र बिना धितो ठुलो ऋण लगानी नगर्ने, सानो सानो ऋण लगानी गर्ने र सञ्चालकहरूले चाहिँ ऋणै नचलाउने, ऋण चलायो भने पनि सबभन्दा अनुशासित सञ्चालक हुनुपर्छ, कर्मचारी हुनुपर्छ, उहाँहरूले चाहिँ समयमा ब्याज तिर्नै पर्यो।
हजुर।
अर्को त्यो जुन सदस्य अर्को सदस्यलाई चाहिँ फाइन लगाएन भने पनि त्यो सञ्चालकलाई चाहिँ फाइन लगाउनुपर्छ र पहिला सुशासन कायम गर्ने चाहिँ सञ्चालक सकेसम्म ऋणै नलिने, किनभने फेरि चल्दै चलेन भनेदेखि त चलाउनु पनि पर्यो, तर लिँदै नलिने, लियो भने पनि अरूले भन्दा इमान्दारिता चाहिँ सञ्चालक र कर्मचारी अथवा उपसमितिमा रहेकाहरूले।
ए हजुर। जस्तै एक वर्डमा बोल्नु पर्यो भने होइन, सहकारी के कारणले बिग्रेको हो खास?
हजुर, सहकारी त यो एउटा अब बैङ्क वित्तीय संस्था नहटाएपछि एउटा, किनभने हामीले यो सहकारीको चाहिँ खास खास गरेर सानो सानो पुँजी कलेक्सन गर्ने, एउटा वित्तीय पहुँच नपुग्ने त्यस्ता खालको मान्छेहरूलाई चाहिँ वित्तीय पहुँच दिनको लागि बचत गर्ने बानीको विकास गर्न र उहाँहरूको जीवनलाई उकास्नको लागि चाहिँ एउटा सहकारी सङ्घको खास भावना प्रस्तावना चाहिँ त्यो थियो भनेदेखि यहाँ पछिल्लो समय चाहिँ पहुँचको आधारमा अथवा एउटा देखासेखीको आधारमा तपाईँको ठुला सहकारी चाहिँ खोल्ने अनि एकैचोटि तपाईँको कार्यक्षेत्र पनि नेपाल अधिराज्यभरि राख्ने देखिरहेछौँ हामीले।
हजुर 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 हजुर
त्यो कार्यक्षेत्र अब 2-3 जिल्ला, 4 जिल्ला, 5 जिल्ला राख्ने र अब हाम्रो विशेष गरेर भइरहेको चाहिँ कृषि बचत ऋण सबैले पनि के अरे बहुद्देशीले पनि सबैले बचत ऋण गर्ने, पैसा कसरी हुन्छ कलेक्सन गर्ने, त्यो पैसाको व्यवस्थापन गर्नको लागि चाहिँ नसकेको कारण र सदस्य हजुर हजुर जुन पैसा कलेक्सन गर्यो त्यो व्यवस्थापन चाहिँ सही रूपमा भएन।
हजुर। पैसाको व्यवस्थाको कारणले होइन?
हजुर हजुर
सही रूपमा व्यवस्थापन भएन। त्यो पैसा चाहिँ सदस्यभन्दा बाहिर गएर सदस्यहरूमा पनि लगानी भएको हामीले अहिले पछिल्लो समय एकदम प्रशस्तै पायौँ। यो पछिल्लो समय नभइन्जेलसम्म त हामी सदस्य गैर सदस्यसँग कारोबार गर्न नहुने भन्दै आएको थियौँ र सदस्यहरूको बिचमै कारोबार होला भनेर हामीले अनुमान गर्ने पनि त्यही थियो, त्यो रहन्छ।
हजुर,
अब भएको चाहिँ खास विशेष गरेर पहुँचको आधारमा, देखाउनेको आधारमा धेरै पैसा कलेक्सन गरेर ठुलो संस्था बनाउने, त्यो पैसाले चाहिँ एकैचोटि धनी हुने र त्यो पैसा चाहिँ सदस्यसँगभन्दा बाहिर लगानी गरेर एकैचोटि कमाउँ भन्दाखेरि यो सहकारीमा चाहिँ समस्या आएको देखिन्छ।
समस्या आएको। हजुर हजुर, यो भनिरहँदा अब हामीसँग थोरै समय छ होइन सर। अब मैले छुटाएका कुराहरू, मैले सोध्न छुटाएका कुराहरू मलाई यो भन्नै पर्ने थियो होइन, त्यो छ भने भनिदिनुहोस् सर हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, अहिले अब भक्तपुरबाट म प्रतिनिधित्व गर्दै गर्दा मैले भक्तपुरको विषयमा कुरा राख्दै गर्दाखेरि भक्तपुरमा ठुला सहकारी पनि नबिग्रेका होइनन् र बचत ऋण फिर्ता नगरेर एउटा खालको समस्या नआएका नै होइन, तर आए पनि भक्तपुरमा धेरै जति सहकारी समुदाय केन्द्रित, सदस्य केन्द्रित र सदस्यहरूलाई एउटा अपनत्व फिल गराउँदै संस्थाप्रति एउटा आफ्नो भावना जगाउँदै अगाडि बढाइराखेको अवस्था छ भनेदेखि हामीले अहिले आएको यो जुन छ अध्यादेश लगायतका कुरामा पनि केही कुरा समेटेर आयो र प्राधिकरण लगायतले चाहिँ एउटा साँच्चीकै सहकारीलाई एउटा ट्र्याकमा लाने हो भनेदेखि एकचोटि सहकारीलाई एकैचोटि कारवाही गर्ने होइन, सहकारीलाई एकैचोटि बाहिर पठाउने होइन कि यी बिग्रेका कुरालाई सपार्दै र भोलिका दिनमा चाहिँ सहकारीले सहकारीकै रूपमा बसेर सिद्धान्त मूल्य मान्यता अनुसार चल्नुपर्ने र सदस्यको पैसा जम्मा गरे पनि सदस्यकै बिचमा लगानी गर्नुपर्ने र अब यो उत्पादनसँग कसरी जोड्न सकिन्छ, उत्पादनसँग जोडेर सहकारीलाई अगाडि बढाउनु पर्ने देखिन्छ।
हजुर हजुर,
र त्यो यति गर्यो भनेदेखि र अब सहकारीले साँच्चीकै अहिले जति संस्था बिग्रे, जति चर्चामा आए, अब ती संस्थाहरू जति आए ती त्यस्ता खालका सहकारीहरू एउटा खालको पहिचान भइसकेका छन्। अब भएका सहकारी साँच्चीकै सदस्यहरूको हितमा सदस्यहरूलाई चाहिँ वित्तीय व्यवस्थापन गर्न सिकाउँदै बचत गर्ने बानीको विकास गर्दै उहाँहरूलाई चाहिँ जीविकोपार्जन लगायतका कुरामा चाहिँ जोड्न सक्ने सहकारी क्षेत्रै हो। सहकारी क्षेत्र भनेको चाहिँ सहकारीमा ठुलो सेयर सदस्य, ठुलो पुँजी परिचालन भएको छ, यसको वित्तीय व्यवस्थापन अझै राम्रो हुनुपर्छ र यसरी गऱ्यो भनेदेखि सहकारीको भविष्य राम्रो छ र भोलि यो सहकारीले साँच्चीकै देशको चाहिँ एउटा मेरुदण्डको रूपमा काम गर्न सक्ने म चाहिँ देख्दछु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई यो मौका दिनुभयो, हजुरले फोन गरेर मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष ध्रुवबहादुर रायमाझी र आफ्नो अनुभव र सहकारीका समसामयिक विषयमा कुराकानी हामीलाई भन्नुभयो र बताउनुभयो र यसै सम्बन्धी जानकारी दिनुभयो। यसैका साथसाथै आजको सहकारी शिक्षाबाट बिदा चाहन्छु। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।